हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 24 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 8 तारिक आज अन्तर्राष्ट्रिय नारी दिवस परेको छ। हाम्रा साथीहरूले हामीलाई आज नारी दिवस मान्नु भनेर भन्नुभएछ। हामी कहाँ परापूर्वकालदेखि शिक्षा मन्त्रालय सरस्वती मातालाई, अर्थ मन्त्रालय लक्ष्मी मातालाई, रक्षा मन्त्रालय दुर्गा मातालाई दिइएको छ। पश्चिमका साथीहरूले यसरी महत्त्वपूर्ण महत्त्वपूर्ण मन्त्रालयहरू अहिले पनि दिनुहुन्न। हामीलाई नारी दिवस मान्नुपर्छ भन्नुहुन्छ। हामी गृहलक्ष्मी भनेर, घरकी लक्ष्मी माता माता भनेर भन्ने गर्छौँ। हामीले प्रयोग कसरी गर्यौँ, गफ कसरी गर्यौँ, त्यो अलग प्रकृतिको कुराकानी हो। नारी दिवस आमाको मुख हेर्ने दिन, लक्ष्मी पूजा गर्ने दिन, अनि नवरात्र दुर्गा माताको पूजा गर्ने दिन लामो समयसम्म। अरू चाडपर्वहरू लामो हुँदैन, दुर्गा माताको पूजा गर्ने 15 दिन लामो नारी दिवस त्यो हो कि होइन होला? यो हाम्रो पूर्वीय सनातन धर्म पद्धति, जीवन पद्धतिमा अत्यन्त गहनभन्दा गहन परिस्थिति छ। अर्धनारीश्वर, हामी अर्धनारीश्वर, आदि अङ्ग पुरुष, आदि अङ्ग स्त्री, अर्ध आकाश, आधा आकाश भनेर हिँड्छौँ। वर्षमा एक दिन बल्ल बल्ल नारी दिवस होइन, हर क्षण हर समय सीताराम, सुरुमा सीतालाई लिएर अनि रामको नाम होइन, लक्ष्मी नारायण, लक्ष्मी माताको नाम लिएर अनि मात्रै नारायणको नाम लिने होइन। यस्ता कैयन कैयन कुराहरू छन् हामी कहाँ नारी दिवससँग जोडेर नारीको सम्मानमा वा नारीको बलवत्तालाई वा विशेषतालाई जगाउनका लागि गरिने पद्धति, जीवन पद्धति। कन्या केटीलाई अगाडि लगाएर यात्रा गर्दा राम्रो हुन्छ। विवाहमा पनि नारीलाई अगाडि लगाएर हामी फेरा लगाउँछौँ। नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। फाल्गुन शुक्ल नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1145 चिल्ला थ्व नवमी, आर्द्रा नक्षत्र, कौलव करण, आयुष्मान योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। जन्मकालिक नाम र बोलाउने नाम भर्सक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। भगवानले चिन्ने, ग्रहले चिन्ने, समाजले चिन्ने एउटै नाम भयो भने एउटै ठेगानामा आशीर्वाद, कामना, ग्रहको किरण पर्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना विभिन्न किसिमका चिनाहरू हुन्छन्। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउने गरेका छौँ। त्यो तपाईँले महसुस गर्न सक्नुहुन्छ। हामीले सामान्यतया घरमा राख्ने चिना सामान्य चिना, यो लामो किसिमको चिना हुन्छ। यसको ठिक डबल चिना हुन्छ विशेष चिनामा, र बृहत्तर चिना हुन्छ अर्को। बृहत्तर चिनामा चाहिँ तपाईँको अहिले कुन दशा चल्दैछ र पछि कुन दशा चल्छ, कुन समयमा कुन दशा चल्छ, तपाईँलाई शास्त्रले राशिका आधारमा के भनेको छ, नक्षत्रका आधारमा के भनेको छ, लग्नको आधारमा के भनेको छ, कुन ग्रह कहाँ बस्दाखेरि के फल हुन्छ, तपाईँलाई के भनेको छ, ग्रहहरूले कुन कुन स्थानमा बस्दाखेरि, र सँगसँगै ती फलहरू बताउँदै हामी तपाईँलाई समग्र तपाईँले 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 15 वर्ष पछाडि ज्योतिष गुरु कहाँ गएर चिना हेराउँदा सोध्नुपर्ने प्रश्नहरूको उत्तर हामी शास्त्रको प्रमाण सहित नेपालीमा अर्थ, संस्कृतमा श्लोक सहित लेखेर दिन्छौँ बृहत्तर चिनामा। र लगभग हामी अहिले हाम्रो यो योजना अन्तर्गतमा 75-80 पेज पुगेका छौँ र हाम्रो 2082 साल लागेपछि हामी लगभग 108 पेजभन्दा बढी बनाउने तर्खरमा छौँ। तपाईँको सम्पूर्ण जीवनका यावत राम्रा पक्ष, नराम्रा पक्ष, कुण्डलीको मूल कुरा राम्रो र नराम्रो, नराम्रोको लागि उपाय, राम्रोको लागि अगाडि बढ्नको लागि के गर्नुपर्छ, त्यो सबै कुरा शास्त्र प्रमाण सहित। जीवनमा कुन अङ्क राम्रो, कुन रङ राम्रो, कुन रङ नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो, भाग्य उदय हुने वर्षहरू कुन कुन हुन्, यी सबै शुभ चक्र र घात चक्र, यी सबै कुराहरू लेखेर दिन्छौँ शास्त्र प्रमाण सहित। यो कुराकानी राख्छौँ बृहत्तर चिनामा। आज शनिवारको दिन शनि ग्रहसँग अन्य ग्रहहरूको मित्रता हेर्ने हो भने शनि ग्रहले बुधलाई र शुक्रलाई मित्र मान्छन् र यी दुईटा नजिक भएको वा यिनको सम्बन्ध भएको राम्रो मान्छन् शनि ग्रहले। र शनि ग्रहले चाहिँ सूर्य, चन्द्र, मङ्गल यी ग्रहलाई राम्रो मान्दैन। यिनको सम्बन्ध हुनु शनि ग्रहको बललाई न्यूनता ल्याउँछ। बृहस्पति सामान्य हो, मध्यम हो। अब शनि ग्रहको सम्बन्ध तपाईको भाग्यसँग छ, कर्मसँग छ, आयसँग छ, पराक्रमसँग छ, विद्यासँग छ, सुखसँग छ भने यी ग्रहले शनिका काममा सहयोग गर्छन्, भाग्य चम्काउन काम गर्छन्, काम बनाउन काम गर्छन्, आय बढाउन काम गर्छन्, पराक्रम बढाउन काम गर्छन्। तर शनि ग्रहको सम्बन्ध चाहिँ व्ययसँग छ, शत्रुसँग छ, अनि मृत्युसँग छ, रोगसँग छ भने यी ग्रहको सम्बन्ध भयो भने मृत्युको दुर्घटनाको सम्भावना बनाउने, व्यय खर्चको सम्भावना बनाउने, शत्रुको बढोत्तरी गर्न सम्भावना बनाउने सहयोग गर्छन्। यसो भएका कारणले गर्दा ग्रहहरू मिल्नु कतिपय अवस्थामा राम्रो देखिन्छ, ग्रहहरू नमिल्नु कतिपय अवस्थामा राम्रो देखिन्छ। यो भन्नुको तात्पर्य कुरा के हो भने तपाईको चिनामा शत्रु ग्रह बलवान छ भने तपाईलाई हानि गर्छ, मित्र ग्रह बलवान छ भने तपाईलाई सहयोग गर्छ। मित्र बलवान हुनु राम्रो हो तपाईका लागि, सकारात्मक छ कि नकारात्मक छ, बलवान छ कि कमजोर छ, त्यो हेर्नु महत्त्वपूर्ण हुन्छ। शनि ग्रहका मित्र ग्रहहरू बुध र शुक्र हुन्। शनि ग्रहका शत्रु ग्रहहरू सूर्य, चन्द्र, मङ्गल हुन् र शनि ग्रहका सम सामान्य बृहस्पति हुन्। तपाईको चिनामा कस्तो छ? राम्रो स्थितिमा शनि छ भने राम्रो धेरै, नराम्रो स्थितिमा शनि छ भने नराम्रो धेरै बनाउन सक्छ। त्यो कुरा याद गर्न सक्नुहुन्छ। हामीले कुण्डली विश्लेषण अन्तर्गतमा नयाँ नयाँ जानकारीहरू दिने प्रयास गर्दैछौँ। यो प्रक्रिया तपाईलाई कस्तो लाग्दैछ, सल्लाह सुझाव पाऊँ। आगामी दिनमा हामी आगामी कुराकानी जोड्नेछौँ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्ठान्न भोजनको अवसर आउनेछ भने मित्रजनसँग पनि भेटघाट होला। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्नेछ। प्रिय साथीभाइसँग भेटघाट होला।
वृष राशि,
वृष राशिका लागि भने भौतिक साधनको क्षतिले अनावश्यक धन नाश होला। सवारीसाधन चलाउँदा विचार पुर्याएर मात्र चलाउनु होला। खानामा सचेत रहनुहोला। अनावश्यक झमेलामा परिएला। यात्राको क्रममा सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाइएला। ठूला व्यक्तिसँग पनि भेटघाट हुन सक्छ। काममा रोकिएका अप्ठ्याराहरू पनि बिस्तारै बन्दै जानेछन्। साथ दिनेहरू पनि भेटिनेछन्। अन्न लाभ होला। अनौठो खबर सुन्न पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि भने कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू आज नै सम्पन्न हुन सक्ने दिन रहेको छ। आय आर्जन हुने दिन छ। यात्राको सम्भावना पनि रहेको छ। नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ। प्रयास जारी राख्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आज कुनै पनि नयाँ काम नथाल्नुहोला। टाढाको यात्रा हुने दिन छ। लेनदेनको काम पनि नगरेकै बेस होला। घरमा पाहुनाको आगमनको दिन छ। धनको लाभ होला। साथै रमाइलो यात्राको पनि योग रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनु होला। धनको नाश हुन सक्छ। साथै प्रेममा पनि धोका होला। सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूको साथ दिए पनि काम पूरा नहुने समय रहेको छ। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुनेछ। मन हर्षित रहला। आहार विहारमा विशेष सतर्क रहनुहोला। स्वास्थ्य कमजोर छ। सोचेको काम समयमै सम्पन्न नहोला कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कृषि क्षेत्रमा अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। परिवारजनका इच्छा पूरा गर्न सकिनेछ। पढाइमा सफलता पाउने तथा धर्ममा रुचि बढ्नेछ। माता पितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ।
धनु राशि,
धनुराशिका लागि भने विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने दिन्छ। काम गर्नमा थप जागर थपिनेछ भने पैसो कमाउने योग छ। पारिवारिक सुख मिल्नेछ भने व्यापारमा पनि फाइदाका योग छ।
मकर राशि,
मकर राशिका लागि भने शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ, तर सफलता भने प्राप्त हुने छैन कि भन्ने संकेत गर्दैछ। व्यर्थै समयको नाश होला। मनमा उदासीनता बढ्ने, काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय रहने यस्तो किसिमको दिन छ। विश्वास गरेकाले धोका दिन सक्छन्, विचार पुर्याउनु होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने सजग रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत राम्रो समय छ। आर्थिक लाभ हुनेछ। मान सम्मान पनि पाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने दिन्छ। विभिन्न सहयोग र उपहारहरू पाइनेछ। यात्राको पनि योग रहेको छ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। अब हामी कुराकानीमा जोडिन्छौँ फागुन महिनाको 24 गते शनिबारको लागि विशेष काममा, नयाँ काममा, ठुलो काममा अग्रसरता देखाउनु पर्ने समय र सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। राम्रो समय चाहिँ अभिजित मुहूर्त, शुभ काममा जित भन्ने अर्थमा बिहानको 11:51 देखि 12:38 रहन्छन्। ब्रह्म मुहूर्त राम्रो समय बिहानको 4:56 देखि 5:35 रहन्छन्। राहुकाल खराब समय चाहिँ बिहानको 9:19 देखि 10:47 रहन्छन्। यमघण्टक काल खराब समय दिउँसोको 1:43 देखि दिउँसोको 3:51 रहन्छ। गुलिक काल खराब समय बिहानको 6:33 देखि बिहानको 7:51 रहन्छन्। यो समयमा सावधानी अपनाउनु होला। सँगसँगै दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, विभिन्न समयहरू रहन्छन्। सिद्धि योग परेका छन् आज दिउँसो 12 बजेसम्म। अमृत योग परेका छन् दिउँसो 12 बजेभन्दा पछि। विभिन्न साइतहरू रहन्छन्, तपाईँले साइतहरू हेरेर काम गर्न सक्नुहुन्छ। होरा रहन्छ, दिउँसोको होरा, रातिको होरा, कुन होरामा कस्तो किसिमको काम गर्ने यो हेर्न सक्नुहुन्छ। दिशाशूलहरू रहन्छन्, यी कुरा विचार गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ, काम बन्छ, यसरी बताइन्छ भने सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाँदा बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। त्यहाँनिर तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा केही हुनुहुन्छ होला, त्यहाँ पूजा गर्नु, दर्शन गर्नु, परिक्रमा गर्नु अनि त्यहाँ केही गरिब दुखी हुनुहुन्छ भने वा चराचुरुङ्गी छन् भने वा वनस्पतिमा केही पानी लगाएर अनि यात्रामा जानु तपाईँका लागि श्रेयस्कर हुन्छ। हाम्रो तर्फबाट म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको काम राम्रो बनोस्। सँगसँगै प्राकृतिक रूपमा साहित्य जुरेका कामहरू, गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फावेका छन्। राम्रो जुरेको छ। यो सबैका लागि जुरेको कुरा हो। आजको विशेष कुरा भनेर हामीले लिएर आएका छौँ तपाईँको कुनै पनि समयमा कुनै कुनै ग्रहहरू दशाहरू त चलिरहेका हुन्छन्, राम्रो दशा नराम्रो दशा। र शनि दशाको बेलामा यदि तपाईलाई जाँगर चल्दैछ, फुर्तिलो भएको छ, के गरौँ कसो गरौँ, यो गरौँ कि ऊ गरौँ भन्ने एकदम नयाँ नयाँ सोचहरू दिमागमा आइरहेका छन्, एकदम जाँगर चलिरहेको छ भने विचार गर्नुहोस् तपाईको कुण्डलीमा शनि ग्रह राम्रो छ र त्यही शनिको दशा चलेको छ। अहिले महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा कसो कसो चलेको छ। तर यदि चिनामा शनि ग्रह खराब छ, कुपित छ, नराम्रो ग्रहसँग मिलेको छ अथवा दृष्टि गरेको छ भने तपाईको हरेक हरेक कामहरू ढिलाइ हुन्छन्। 2 दिनमा हुनुपर्ने काम 5 दिन लाग्छ, 7 दिनमा हुनुपर्ने काम 15 दिन लाग्छ, 10-12 दिनमा हुनुपर्ने काम महिना दिन लाग्छ। कसो कसो ढिलाइ मात्रै हुन्छ हरेक हरेक काममा, एकैपटक कुनै पनि काम बन्दैन। त्यस्तो स्थितिमा विशेष विचार गर्नुहोला। ग्रह शान्ति पूजा पाठ गर्न सक्नुहुन्छ अनि निलो खानेकुरा, कालो खानेकुरा खान सक्नुहुन्छ, हुर्काउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। त्यो बढाएको फलाएको चिज लगेर भगवानलाई चढाउन सक्नुहुन्छ, त्यसको प्रसाद ग्रहण गर्न सक्नुहुन्छ। निलो कालो त खान पनि सक्नुहुन्छ, लगाउन पनि सक्नुहुन्छ। फुलहरू फुलाउनु भयो भने यसरी तपाईँको हरेक कामको ढिलाइलाई व्यवस्थापन गर्न सक्नुहुन्छ वा योग्य ज्योतिषीलाई हेराएर विचार गरेर ग्रह शान्ति पूजा पाठ पनि गराउन सक्नुहुन्छ। मन्त्र मजाले सुन्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। यति कुराकानी जोड्यौं। यो विशेष कुरा आजका लागि हामीले राख्यौं। प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला रहेको छु। आजलाई बिदा माग्छौं। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौं। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौं। विश्वस्त ढङ्गमा आधिकारिक रूपमा तपाईँले विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। विवाह गराउने काम, ग्रह शान्ति गराउने काम, व्रतबन्ध विवाह आदिको व्यवस्थापन गर्ने काम, पूजाहरूको व्यवस्थापन गर्ने काम, सबै काम हामी सहज ढङ्गमा गर्छौं। सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।